झापाको काकडभिट्टामा रहेको सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्मका इन्सपेक्टरदेखि जवानसम्मले भन्सार छली गर्ने तस्करहरूसँग मासिक रकम असुल्ने गरेको रहस्य खुलेको छ। सशस्त्र प्रहरीले सीमावर्ती भारतीय बजार पानी ट्याङ्कीबाट दैनिक जसो सामान लिएर आउने व्यापारीबाट मासिक नजराना लिएर नेपाल भित्र्याउने गरेको तथ्य फेला परेको हो। सशस्त्रले कारोबारको परिमाण अनुसार सामान ल्याउनेसँग प्रति व्यक्ति मासिक 5,000देखि 7,000सम्म लिने गरेका हुन्।
9जना छौँ होइन, 5-5 हजारको दरले दिन्छौँ। अब त्यसमा 2जना अपाङ्ग छन्, 2-2 हजारले दिन्छन् होइन। अब 9जनामा 1जना हटेर होइन हामी 8जना भएका छौँ। अपाङ्गको हाल्दाखेरि महिनाको 45,000 पैसा हुन्छ। त्यो हामीहरूले 1 गतेदेखि 5 गतेभित्रमा दिइसक्नुपर्ने।
राजस्व चुहाउट नियन्त्रण गर्न खटिएका सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्म काकडभिट्टाका डीएसपी रामहरि अधिकारीले इन्सपेक्टर हरि पराजुलीलाई सिभिलमा व्यापारीसँग रकम असुल्न खटाउने गरेका छन्। पराजुली आफूले भने फोन मार्फत व्यापारीसँग पैसाको सेटिङ मिलाउने गरेका छन्।
भन त, म गर्छु काम गर न। कहिले सिकाएको तिमीलाई काम गर्न?
होइन, काम गर्न त अब यस्तो नि त, हिजो सामान्य यसरी ल्याइदिएपछि फेरि आज जाउँला, फेरि यसरी नै ल्याउनु होला होइन।
खोसिहाल्छ नि। अनि गाडी भरि भरि लिएर जाने दुनियाँ आँखा लाग्ने,
कसरी गाडी भोरी भोरी लगेको भयो हौ?
दुनियाँ मान्छेले भन्छ ए पुलिस पैसा त हाम्रो जागिर, हामीले जागिर खानु पर्दैन। ऊ माथि बाहिरबाट बाहिर कसले भन्दा हेडक्वार्टर यहाँ त्यसले छोडेर मिलाएर पाएको छ नि त। ऊ पेसाले बोलाएर गएको छन् आज पेस आयो।
उनले पूर्वी नाका काकडभिट्टा भएर अवैध सामान भित्राउने झापा, मोरङ र सुनसरीका करिब 30वटा समूहसँग मासिक डिल गर्ने गरेको स्रोतको भनाइ छ। सिंहले प्राय गरेर भारतको पानी ट्याङ्की र काकडभिट्टाको सेरे पन्जाब होटलमा व्यापारीलाई बोलाई पैसा लिने गरेका व्यापारीहरू नै बताउँछन्।
तर हाम्रो अहिले ल्याएको सामान त्यहाँ परेकै छैन, रसभरीहरू परेको छैन हिजो हाल्दा होइन, रसभरीहरू थिएन त।
के रसभरी एउटा फुटेछ, एउटा त्यो रसभरी बुझाउन मिल्दैन क्या, रसभरी बुझ्दैन क्या, रसभरी बुझ्दैन क्या।
रसबारी
तेल त हामी ल्याउँदैनै ल्याउँदैनौँ।
तेल बुझाइछ, तेल बुझ्छ, लेज कुरकुरे बुझ्छ, भन्सार हुँदैन, बुझ्न चाहिँ बुझ्छ, भन्सार चाहिँ हुँदैन।
तेल गाडी हुँदैन त अनि।
किन हुँदैन भने नेपालको कम्पनीहरूले त्यसलाई चाहिँ त्यो गरेर पहिला जान्थ्यो नि त, रिङ सिङ बिचमा बढी भयो नि, त्यो कम्पनीले मिटिङ बस्यो, मिटिङ राखेर यहाँ सिडिओ साहब र त्योमा अनि मात्र त ब्यान्ड गरे हो नि।
सशस्त्रले अपाङ्गहरूबाट समेत हरेक महिना प्रति व्यक्ति 2000 लिने गरेको तथा नाकाका विभिन्न ठाउँमा जवान खटाएर रकम असुली गर्ने गरेको छ। सशस्त्रलाई तोकेको समयमा पैसा नदिए सामान पक्रिने गरेको व्यापारीहरूको भनाइ छ।
4000 रुपियाँ महिनाको।
तपाईँहरूले कतिजना व्यापारीबाट?
हजुर, 22जना व्यापारी।
22जना व्यापारीबाट।
हजुर,
अनि यहाँ 80,000को कुरा आउँदैछ नि।
80,000 त गाडी पक्रेर 80,000 कुरा गर्नु।
यो शनिबार छ नि, त्योभन्दा अगाडि शनिबार।
गाडीको विषयमा गाडीमा सामान ल्याउँदा तपाईँहरूबाट 80,000 रुपियाँ खाएको।
80,000 खाएको।
अनि के भनेर खान्थ्यो उसले पैसा खाँदाखेरि?
ए पैसा नदियो भने माल समाइदिन्छु।
मान्छे
हिजो चाहिँ कति सामान पक्रियो?
हिजो दुई ट्रक पक्रो, 10वटा साइकल पक्रो।
दुई ट्रक।
तपाईँहरूबाट मासिक रूपले पैसा खाइरहेको छ?
महिना महिना मासिक।
महिना खाएर।
पैसा खान्छ, सामान ल्याउँदै गर्दै गर्छौँ र पनि बाटोमा छेकी छेकी तँलाई खरानी बनाउँछु भन्छ। खरानी त बनाइसक्यो, पैसा अति पैसा खान्छ, बाटोमा भेट्यो दिन्छ, 80,000 पनि खान्छ, 1,20,000 रुपियाँ खाएको छ। अनि हामीले अति भएर हामीले सहन नसकेर आजको यो जुलुस निकालेको।
केही समय अघि धुलाबारीका पोके व्यापारीहरूबाट प्रति व्यक्ति मासिक 5,000का दरले पैसा असुल्दै आएका सशस्त्र प्रहरी सीमा सुरक्षा बल चन्द्रगढीका वरिष्ठ हवलदार रमेश कुँवरले सामान पक्राउ गरेका थिए। सशस्त्रका प्रहरी अधिकृतका लागि भन्दै मासिक 55,000 असुल्दै आएका कुँवरले नै आफ्ना सामान पक्राउ गरेपछि पोके व्यापारीहरू आन्दोलित समेत बनेका थिए। उनीहरूले सीमा सुरक्षा बलको कार्यालय घेराउ गर्दै पैसा खाएर सामान पक्रिने कुँवरलाई कारबाही गर्न माग गरेका थिए। सशस्त्र र जनपदको लेनदेनमा कुरा नमिल्दा सामान पक्रने र छोड्ने विषयमा नाकामा दुई संगठनबीच कुटाकुट समेत हुँदै आएको छ।
तस्करी नियन्त्रणको लागि खटिएका सशस्त्र प्रहरीका उपल्लो तहका कर्मचारीदेखि जवानसम्मले यति ठुलो फटाइ गर्नुलाई सामान्य रूपमा लिन सकिँदैन। तसर्थ नियमनकारी निकायले समयमै ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे।